Hello guys, welcome back to my YouTube channel. मेरो नाम राजीव कार्की र मैले फेरि यो नयाँ मेरो युट्युब च्यानलमा चाहिँ अलिकति भ्लगिङ स्टाइलको मेरो डेली भ्लग्सहरू अथवा भनौँ कहाँ कहाँ घुम्न जान्छु म त्यहीँ त्यहीँको भिडियोहरू हाल्न पाएन मेरो पुरानो च्यानलबाट भनेर यो नयाँ च्यानल खोलेको छु। र आज मैले एउटा सामान चाहिँ पाइसकेको छु जुन चाहिँ मैले एक हप्ता अगाडि भनौँ दसैँको अघिल्लो दिनमा चाहिँ अर्डर गरेको थिएँ र अहिले फाइनली डेलिभरी भएको छ। फेरि खोला भनेर यसरी नाम लेखेर आएको छ, From Himalayan Flute Private Limited भनेर भनिरहेको छ। यो भनेको चाहिँ नेपालको एउटा फेमस भनौँ अथवा नेपाली म्युजिकल इन्डस्ट्रीमा चाहिँ जति पनि म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ र स्पेसली फ्लुटमा जसले इन्ट्रेस्ट राखेर बजाउनुहुन्छ उहाँको लागि चाहिँ दामी फ्लुट डेलिभर गरिराख्नु भएको छ हाम्रो बुद्ध लामा फ्लुट चाहिँ बुद्ध लामा सरले। र मैले चाहिँ दुईवटा फ्लुट मगाएको थिएँ, त्यसमा चाहिँ फर्स्टमा एउटा मात्रै आयो, त्यो चाहिँ अर्कै ठाउँको यहाँ आएछ। त्यसपछि पछि फेरि अर्को नेक्स्ट टाइम पठाइदिएर त्यो मैले सामान फेरि रिटर्न गरिदिएँ जस्ताको तस्तै। र मलाई चाहिँ अहिले दुईवटा फ्लुट आइसकेको छ फाइनली, यसरी कभरमा हालेर होइन यसरी पठाइदिनु भएको छ। Thank you so much Buddha Lama sir. र म यो बाँसुरी चाहिँ निकालेर तपाईँहरूलाई देखाउन गइरहेको छु। मैले बाँसुरी बजाउन त 10-12 वर्ष अगाडि नै बजाउँथेँ, तर बिचमा फेरि म विदेश गइसकेपछि निकै लामो समयसम्म ग्याप भयो, त्यही भएर त्यति बेला बजाउन पाइनँ। यस्तो क्युट बाँसुरी छ है गाइजी, यस्तो दामी बाँसुरी छ एउटा होइन। अब अर्को बाँसुरी फेरि तपाईँलाई म देखाउन गइरहेको छु। अर्को बाँसुरी फेरि यस्तो छ है, यस्तो प्लास्टिकभित्र यसरी ट्याग लगाएर यस्तो दामी तरिकाले यस्तो दामी दुई दुईवटा बाँसुरी छ। अब फ्री टाइममा चाहिँ म यो बाँसुरी सिक्ने कोसिस गर्छु। मलाई चाहिँ टाइम हुँदाखेरि टाइम त हुन्छ, तर बाँसुरी चाहिँ जति बेला पाए त्यति बेला अरूलाई डिस्टर्ब हुने तरिकाले बजाउने कुरा होइन, त्यही भएर थोरै समयलाई पनि ध्यान दिनुपर्छ। र हाम्रो नेपाली समाजमा चाहिँ धान खेती अथवा कुनै पनि अन्न बालीहरू हुँदाखेरि बाँसुरी चाहिँ बजाउन एलाउड छैन, अलिकति राम्रो मानिँदैन। त्यही भएर चाहिँ म यो धान काट्ने बेलासम्म चाहिँ बाँसुरी त्यति खुलेर बजाउन सक्दिनँ, किनकि बाँसुरी भनेको कि त देखाउनलाई हो कि त वनपाखामा अलिकति भनौँ न अलिकति पिसफुल ठाउँमा गएर बजाउने कुरो हो। जहाँ पनि जस्तो अन्नबाली अथवा कसैको खेतीबाली छ भने त्यहाँ चाहिँ गएर बाँसुरी बजाएको चाहिँ नेपाली समाजमा पटक्कै राम्रो मान्दैनन्। र हो 50जनामा चाहिँ 40जनाले मन पराउलान्, तर 10जनाले चाहिँ किन बजाएको, यो अन्नको सह जान्छ, बजाउनु हुँदैन भन्ने टाइपको कुरा छ। त्यही भएर म यो धान खेती भइन्जेल चाहिँ बजाउँदिनँ। तपाईँले देख्न सक्नुहुन्छ अहिले बाहिरतिर सबै यहाँ धान काटिराखेको छन्, धान खेत छ है, कतिपय काट्दै पनि छन्। अब यस्तै छ, धान खेती सकिने बित्तिकै भनौँ अथवा अबको एक महिनाभित्रै तिहार सकिने बित्तिकै यो धानहरू क्लियर भएपछि म यसमा चाहिँ थोरै प्र्याक्टिस गर्छु र मेरो प्र्याक्टिस अलिकति पुगेपछि अझ थोरै हाई भएपछि तपाईँहरूलाई म पक्कै पनि राम्रो राम्रो बाँसुरीको धुनहरू बजाउने र सुनाउने कोसिस गर्दछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूको माया जस्ताको तस्तै पाइरहेको छु। Thank you so much guys. भ्लगिङलाई अझै वाइडली प्रोफेसनल तरिकाले लिएर जाने कोसिस गर्दैछु। Thank you so much for supporting. Okay guys.